मधु सर, कस्तो लागिरहेछ त अमेरिकाको बसाइ? त्यहाँबाट सुरु गरौँ हाम्रो यात्रा।
असाध्यै रमाइलो।
रमाइलो लागिरहेछ।
रमाइलो।
मैले कतिपय भिडियोहरू हेर्छु हजुरको, एकदमै खुसी लाग्छ यस्तो भिडियोहरू देख्दाखेरि, किनभने समाजमा भइरहेका विकृति विसङ्गतिको बारेमा बोल्नुहुन्छ, दाजुभाइदेखि लिएर घर परिवारदेखि लिएर अमेरिकाको बसाइ अथवा वैदेशिक यात्रादेखि लिएर हरेक कुराहरू बोल्नुहुन्छ। एकदमै मनपर्छ मलाई, चित्त बुझ्छ। मलाई मात्रै होइन, लाखौँले मन पराउनुहुन्छ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। कोसिस गर्छु होइन।
यसको बारेमा हजारौँले चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुहुन्छ कि म मात्रै होइन, म मात्रै एकल पात्र त्यस्तो फ्यान होइन कि लाखौँ हुनुहुन्छ हजुरको। यो कसरी आउँछ मनमा सर यस्तो कुराहरू, मतलब अलिकति क्रान्तिकारी भाव कसरी आउँछ?
है यस्तो हो अब
यसको विरोध आउँदैन कहिलेकाहीँ?
होइन यस्तो हो यो अब हामी सामाजिक प्राणी होइन, समाजमा भइराखेका गतिविधिको विषयमा यसो आफूलाई मनमा लागेका कुराहरू राख्ने हो। अब त्यो राख्दाखेरि चाहिँ कसैको जीवनमा परिवर्तन हुने खालका कुराहरू हुन्छन्, कतिपय चाहिँ चेतना जाग्ने खालका हुन्छन् होइन त, जनचेतनामूलकै बनाइराखेका हुन्छ प्रायः गरी मैले बनाउँदाखेरि। ठिक छ, अब यस्तै हो, कुराकानी कहिलेकाहीँ गर्दा गर्नै रमाइलो हुन्छ होइन, सामाजिक विषयवस्तुमा कुराकानी गर्नै रमाइलो हुन्छ होइन र।
सामाजिक विषयवस्तुमा त कुराकानी गर्न एकदमै राम्रो हुन्छ, तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने समाज विरोधी तत्त्वहरूलाई अलिक मन परिरहेको हुँदैन कि जस्तो लाग्छ कि यस्तो कुराहरू।
यो कस्तो हो भने तपाईँ हामी 8 अरब दुनियाँमा मान्छेहरू छन्, सबैको दिमागमा फरक फरक कुराहरू छ। हेर्नुहोस्, तपाईँको र मेरो दिमागमा फरक छैन त कुरा, हामी मान्छे फरक फरक हो होइन। मेरो सोच अनि अरूको सोच नमिल्न सक्छ नि त, सबैले आफू अनुकूल सोच चाहिँ कुरा आइदिए हुन्थ्यो भन्ने ठान्छन्, त्यो हुँदैन। सबै फरक फरक विचार हुनुहुन्छ, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, के भन्ने, आफ्नो कुराहरू गर्दै जाने हो होइन र।
अमेरिकाको बसाइ मतलब एकदम राम्रो छ भन्नुभयो, कति वर्ष भयो अमेरिकामा बस्न थाले?
ठ्याक्कै 30 महिना भयो, 30 महिना कम्प्लिट भएर लगभग 10 दिन बढी भयो होला सायद, 10-12 दिन,
30 महिना भनेपछि 2 वर्षभन्दा बढी भइसक्यो।
2.5 वर्ष। हजुर।
नेपाल जानुभएको छ यो बिचमा?
भर्खर म आएको अहिले 1.5 महिना जति भयो, नेपाल 1 महिना बसेर आएँ।
उता नेपालबाट आउनुभन्दा पहिले मेरी बादशाहको एउटा एपिसोड, फुल एपिसोड डिबीकै प्रसङ्गमा थियो।
ठ्याक्कै मलाई यो डिबी परेर आएको मैले भने पनि भनिराखेको पनि छु होइन। अनि मेरी भाषा टिममा म विगत लामो समय 7-8 वर्ष 9 वर्ष झन्डै मैले काम गरेँ।
वस्तुलाई यथार्थ रूपमा जस्ताको जस्तै उतारिएछ कि
त्यहाँबाट मेरो पात्र बाहिर निस्किने भएपछि कसरी पठाउने भन्ने हुँदाखेरि जे हो कथा त्यसैमा एपिसोड बन्यो खास।
अस्ति त्यही विषयमा यताबाट पनि एउटा भिडियो पनि गएको थियो, मेरी लेटेस्ट क्लिप।
सुटिङ गरेर पठाएको थिएँ। हजुर।
कतिको याद आउँछ मेरी बादशाहको याद?
त्यो त मेरो त प्राणै त्यही हो सर। मलाई रगत रगतमा कलाकारिता त मेरो रगतमा छ सर। यो एकदम बडो कुनै काम गर्दा एकदमै धेरै आनन्द आउँछ भने कलाकारिता।
राम्रो एक्टिङ गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ।
कोसिस गर्छु। गीत त मेरो खास त्यो मेरो विधा त होइन, तर मलाई रहर चाहिँ एउटा गायक बन्छु भन्ने रहर हुडहुडी हुन्छ नि त्यो बच्चैदेखि, त्यो थियो। कोसिस चाहिँ गर्छु, तर खासै राम्रो स्वरले त्यस्तो म गायकले जसरी गाउन सक्ने चाहिँ हो जस्तो मलाई लाग्दैन।
मेरी बादशाह बाहेक अरू कुन कुन सिरियलमा खेल्नु? दृष्टिमा पनि खेल्नुभयो,
दृष्टि पनि गरेँ मैले लामो समय, मैले धेरैवटा सिरियलहरू गरेको छु। मैले यो युट्युब सिरिजहरू पनि धेरै गरेँ, फिल्ममा पनि मैले 2-4वटा फिल्ममा काम गरेँ,
मुभीहरूमा पनि गर्नुभयो।
पनि गरेँ मैले 3-4वटा मुभीहरू, सानसाना रोल, त्यस्तो ठुलो हेभी त गर्न पाइएन।
हजुर।
सोच चाहिँ छ, अब हेरौँ गएर।
अब यसलाई निरन्तरता दिनेको बारेमा के विचार गर्नुभएको छ त?
कोर्स यो त कहाँ छोड्दै छोड्दिनँ कि मैले भनिहालेँ रगत रगतमै छ त्यो। अनि जुन काम गर्दा तपाईँलाई धेरै मजा आउँछ नि, त्यो चाहिँ तपाईँको काम हो क्या, तपाईँको लागि हो क्या त्यो। त्यो
त्यो काम होइन, त्यो काम होइन कि एउटा त्यो एउटा चाहिँ के भन्छ अरे, त्यसलाई कामको रूपमा नलिकन एउटा प्यासनको रूपमा र काम गरेको जस्तो फिल पनि नहुँदो रहेछ, किनभने त्यो त एउटा इन्ट्रेस्टेड फिल्ड भयो, त्यो एउटा काम नभएर मनोरञ्जन हो जस्तो लाग्छ मलाई चाहिँ।
सही। तर मनोरञ्जन चाहिँ हो, अब हाम्रो चाहिँ करियरै त्यसमै खोजिराख्या भएर त्यसैलाई अब आय स्रोतको बाटो पनि त्यही बनिराख्यो होइन।
त्यही फिल्डलाई नै अब एउटा करियर बनाइसकेपछि त होइन।
तपाईँलाई यहाँ अहिले पोडकास्ट चलाउँदाखेरि कति आनन्द आएको छ नि, काम गरे जस्तो लाग्यो त। र यो चाहिँ हामीले व्यावसायिक रूपमा यसलाई काम यो गऱ्यौँ भने यो पनि एक किसिमको चाहिँ एउटा करियर छ नि यसमा नि।
हो, सही हो एकदम।
तर कतिपय चाहिँ कस्तो हुन्छ, काम चाहिँ के चाहिँ गर्नु अरे भने जस्तै भोलिपल्ट काम छ भने आज चाहिँ भोलि काम छ ह्या भन्ने जस्तो फिल हुनुभन्दा भोलि काम वा भोलि काम छ भनेर जानु पायो भने मजा आउँछ नि। त्यस्तो खालको फिल्ड हो क्या यो कलाकारिता भने चाहिँ मलाई मेरो लागि।
यो कलाकारिताकै कुरा गर्दाखेरि अहिले कलाकार र आयोजक बिचमा थुप्रै कन्ट्रोभर्सीहरू आइरहेछ विदेशमा, स्पेसली विदेशी यात्राहरूमा। हुन त स्वदेशमै पनि त्यस्तो कन्ट्रोभर्सीहरू आउने गर्छन्, कलाकारहरूले हात जोडेर मलाई दिनुहोस् न हो मेरो पारिश्रमिक घर चल्न गाह्रो भयो भनेर रोएको कथाहरू पनि थुप्रै सुनेको छु कि कलाकारबाट। स्पेसली अझ अमेरिकामा कलाकारहरू र यता आइसकेपछि कलाकारहरूले के कुरामा विशेष ध्यान दिनुपर्छ होला जस्तो लाग्छ? एउटा कलाकारको नाताले कलाकारले चाहिँ के कुरामा ध्यान दिए जस्तो लाग्छ हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
दुई तिनवटा कुरा हुन्छ क्या यसमा। जस्तै
आयोजकको कुरा एकछिनमा निकालौँ ल अहिले कला
कस्तो हुन्छ भने तपाईँको कुन कुन प्रकारको कलाकार भन्नेमा पनि फरक पर्छ। जस्तै कोही भर्खरै स्ट्रगल गर्दै गरेका कलाकार हुन्छन् जसलाई अपर्च्युनिटीको भयङ्कर धेरै खाँचो छ, जो चाहिँ इस्टाब्लिस भइसकेर भयङ्कर लामो समयदेखि काम गरेर चाहिँ दुःख गरेर मेहनत गरेर त्यो जिरो पैसा केही एक रुपियाँ नआउने बेलादेखि काम गर्दै गर्दै 2-5 वर्ष भइसकेपछि इस्टाब्लिस भएको कलाकारहरू हुन्छन्। अनि त्यो पुरा भर्खरै सुरु गरेकोलाई चाहिँ अमेरिकामा ओहो आयोजकले ल्याइदिने भयो भन्दाखेरि एक किसिमको वाह अमेरिका जस्तो ठाउँ भन्ने हुन्छ नि त एउटा जुन छ हाम्रो मानसपटलमा, त्यहाँ जान रहर हुन्छ। उनीहरू चाहिँ सजिलैसँग सबै कुरामा आफ्नो पनि आफ्नो लागि पनि हुन्छ नि त होइन, भन्ठानेर आउने हुने भए। कोही दुःख गरिसकेकाहरूको लागि चाहिँ तपाईँको अलिकति जमिसक्यो भनौँ न होइन, जमिसकेको लागि चाहिँ व्यावसायिक
अझ दुई चारवटा देश विदेश घुमिसक्या,
हरूलाई चाहिँ त्यहाँ पैसासँग मात्रै सरोकार हुन्छ अथवा अडियन्ससँग सरोकार हुन्छ। त्यस्तो ओहो म जानैपर्छ भन्ने खालको नहोला पनि भन्ठान्छ।
आउनै पर्छ भन्ने त्यस्तो
कतिलाई चाहिँ हुन्छ पनि एकचोटि जाउँ भन्ने हुन्छ, किन सपनाको सहर भनेर हामीले जुन देखाइराखेका छौँ, जुन प्रचार गरिराखेका छौँ, सबैलाई हुन्छ, त्यही हुने हो खास।
पछिल्लो घटनाहरू हेर्दाखेरि, घटनाक्रमहरू जस्तो भइरहेको छ त्यो हेर्दाखेरि कलाकारले चाहिँ आउनुभन्दा पहिले के कुरामा सजग हुन आवश्यक छ जस्तो लाग्छ हजुरलाई? हजुरको आफ्नो नितान्त विचार।
म कहाँ जाँदैछु, के गर्ने हो मैले,
कन्ट्र्याक्ट हुन आवश्यक छ,
अनि चाहिँ के कुन एउटा परिधिभित्र बस्ने
परिधिभित्र एउटा बाउन्ड्री सेट गर्नु।
होइन। अनि त्यस पछाडि मलाई यो यो कुराहरू हुन्छ, यो यो कुरा हुँदैन, एउटा लिखित सम्झौता गरेर ठिक छ। जस्तै कतिपय कुराहरू चाहिँ यहाँ आएपछि हामी बुझ्छौँ नि होइन, अमेरिकामा होटलमा मान्छेलाई लामो समय राख्न गाह्रो हुन्छ, तर त्यसमा चाहिँ हामी अगाडि नै कन्सर्न हुन सक्छौँ नि। जस्तै तपाईँको 2 लाख पारिश्रमिक छ भने 2 लाखको ठाउँमा हामी 1.5 लाख दिन्छौँ, तपाईँलाई हामी होटल सर्भिस गर्छौँ। होइन भने 2 लाख नै लिनुभयो भने चाहिँ हामी यसरी घरमा, हाम्रो आफन्तको घरमा अथवा दाजुभाइको घरमा कहीँ सेटल गरेर तपाईँ एज अ फ्यामिली जस्तो मेम्बर भएर बस्न पनि सक्नुहुन्छ भनेर नि कुराकानी गर्न सकिन्छ। त्यो चाहिँ नेपालमै हुँदा गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई।
यो कुरा चाहिँ पहिले खुलाएको र पहिले बुझेको अथवा पहिले कन्फर्म गरेको राम्रो। मेरो भिजा लायो भनेर त्यसरी
हुँदैन नि पछि आएर भन्ने भएन नि।
हुत्तिनु चाहिँ राम्रो होइन। हजुरको
त्यसले चाहिँ अझै छोरी मान्छेहरूलाई, छोरो मान्छे त जहाँ पनि एडजस्ट हुन्छ जहाँसम्म लाग्छ, छोरी मान्छेको
मान्छे त बेसमेन्टमा जता बसौँ भन्ने पनि।
समस्या छैन प्रायः। छोरी मान्छेको चाहिँ के हुन्छ भने प्राइभेसी हुन्छ, के हुन्छ, अब महिनावारीदेखिबाट विभिन्न समस्या छ नि त होइन। अनि अरू कसैको घरमा जाँदा काम के मिल्दैन, कहाँ के हुँदैन, के हुँदैन, अलि अनकम्फर्ट फिल गर्नु स्वाभाविक पनि हो। त्यो हामीले उहाँहरूको ठाउँबाट बसेर हेर्ने हो भने होइन।
के छ कलाकारिता क्षेत्रमा नेपालमा भविष्य कस्तो छ? थुप्रो समय काम गर्नुभयो, त्यसलाई कन्टिन्युटी गर्न सक्यो भने राम्रो हुन्छ।
मजाले जीवनमा तपाईँ के पाउने भन्ने कुरा हो सबभन्दा पहिला कुरा चाहिँ। यदि तपाईँ साँच्चीकै खुसी हुन चाहनु भएको हो भने चाहिँ
आफ्नो आवश्यकता के के छ त्यसमा आफूले लिमिट सेट गर्न सक्नु पर्यो होइन।
सकिन्छ, गरेका सकिन्छ। तपाईँको कलाकारिता गरेर बाँच्ने थुप्रो छन् नि होइन र। धेरै जस्तोले चाहिँ कलाकारिता मात्रै गर्नुहुन्न, साइडमा कोही एक्स्ट्रा चाहिँ इन्कम हुने वातावरण तय गरिराख्नु भएको हुन्छ धेरैले। त्यो मान्छे चाहिँ अलिक बढी सफल भएको देखाएको छु मैले।
खालि कलाकार नितान्त कलाकारकै मात्रै करियरमा त्यसरी जाँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ कि जस्तो।
आर्थिक रूपमा हुन्छ हेर्नुहोस्, तर खुसी जुन त्यो मान्छेले, त्यो कलाकारले जुन पाउँछ नि आत्मसन्तुष्टि, त्यो चाहिँ तपाईँको करोडौँ पैसाभन्दा त्यो सन्तुष्टि चाहिँ धेरै पाइराखेका हुन्छन् जस्तो लाग्छ मलाई।
माया।
हो, किन अडियन्सले यति धेरै माया गरिदिनुहुन्छ होइन, भनौँ न, त्यो चाहिँ पैसाभन्दा ठुलो हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
यत्रो एपिसोडहरू गर्नुभयो हजुरले अब नेपालमा, अनि आफ्नै मिडिया हाउस पनि चलाउनु भयो, युट्युब च्यानलहरू होइन। यत्रो गर्दाखेरि कहिलेकाहीँ कलाकारिताकै फिल्डमा हुन्छ नि पारिश्रमिकता नपाएको अथवा त्यस्तो कुनै क्षणहरू आएको थियो कि के हुन्थ्यो?
अब पहिला सुरुमा के हुन्छ कलाकारितामा भने मलाई रहर हुन्छ।
कति रहर गर्दा गर्दै होइन, अब कतिपय कुराहरूमा रहर गर्दा गर्दै पनि आर्थिक स्थितिलाई पनि जोड्न आवश्यक छ। किनभने अब नेपालमा त अब रहरले मात्रै त घाँस बाँस कपास पुग्दैन जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा मैले हजुरको कुरा काटेँ, त्यस्तो गर्दाखेरि चाहिँ हजुरलाई होइन कहिलेकाहीँ हुन्छ अब पारिश्रमिक कतिबाट सुरु गर्नुभएको थियो? पहिले यो कुरा गर्न मिल्छ कि मिल्दैन? हामी ल हुन्छ नि अब त्यो बाटोमा हिँड।
1000 रुपियाँ,
1000बाट सुरु गर्नुभएको थियो है?
1000 रुपियाँ। हाम्रो कस्तो हुन्छ भने हाम्रो टेलिफिल्मको चाहिँ महिनावारी
हजुर, 1000 भनेको कस्तो एउटा एपिसोडको हो कि?
एपिसोडको हुन्छ। हाम्रो चाहिँ महिनावारी तलब, मैले जागिर त खाइनँ नेपालमा, बस्दा मैले खास कहीँ त्यसरी जागिर भनेर 30 दिन जागिर खाने ड्युटी गर्ने भएन हाम्रो।
जे होस् त्यो जति पनि समय अवधि थियो सबै कलाकारितामै बिताउनु भयो है।
मैले कलाकारिता पत्रकारितामै बिताएँ मैले लामो समय, भनेको 2016देखि 23सम्म, झन्डै 15-15देखि हो कि 16देखि 23सम्म चाहिँ मैले कलाकारिता पत्रकारिता सँगसँगै आफ्नो केही कामहरू,
पछि त डिमान्ड बढ्दै गयो होला है, हजारबाट बढेर कति धेरै राम्रो भयो होला।
पैसा त्यस्तो धेरै भयङ्कर पैसा हुने होइन, तर सन्तुष्टि हुने। मैले पहिल्यैदेखि के सोच्थेँ भने म कलाकारिताबाट मात्रै चाहिँ हामीलाई हुँदैन भनेर साइडमा म काम गर्थेँ। जस्तै म मेरो चाहिँ युट्युब च्यानल थियो, फेसबुक पेजहरू भयो, एउटा चाहिँ हातेमालो क्रिएसन एन्ड एडभर्टाइजिङ मिडिया भनेर मैले कम्पनी चलाएँ। म डकुमेन्ट्रीहरू पनि बनाउँथेँ स्थानीय सरकारसँग समन्वय गरेर, सडक नाटकहरू हामीले गऱ्यौँ होइन। अनि साइडमा पनि इन्कम सोर्स बनाएर कलाकारिता, किनभने त्यो चाहिँ कलाकारिता रहर एकदम आनन्द आउने पेसा भएर खुसी लाग्ने के, किनभने धेरैवटा चाहिँ जीवन बाँच्न पाइन्छ कि कलाकारितामा।
हो।
अनि त्यो भएपछि साइडमा बिजनेस भएपछि अलिक सजिलै भयो। त्यस्तो भयङ्कर गाह्रो नि होइन, तर भयङ्कर उल्का पनि त होइन, होइन। खुसी चाहिँ, खुसीलाई चाहिँ तपाईँ भयङ्कर चाहिँ मिल्ने चिज हो क्या त्यहाँ चाहिँ
विदेशमा यस्तो मिडिया फिल्डमा काम गर्न के छ, अलिकति सहज हुन्छ कि ट्राई गर्नुभयो यता आइसकेपछि?
हुन्छ होला। आइसकेपछि मैले मिडिया नै चलाउँछु भनेर सुरु सुरुमा चाहिँ सोचे हो, तर अब यो स्ट्रगल गर्दै गर्दा भर्खरै भर्खरै आएर चाहिँ अलिकति गाह्रो रहेछ तपाईँको, किनभने यहाँको कस्ट, त्यहाँमाथि हामी न्युयोर्क बस्छौँ होइन, न्युयोर्क बस्छौँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको गर्दा राम्रो छ, गर्दा राम्रो छ।
लिभिङ कस्ट है, भाडाहरू यताउति
अब हेरौँ पछि के हुन्छ, अहिले तत्कालै चाहिँ हजुर
दिन सक्यो भने चाहिँ फेरि फ्यामिली बच्चा बालबच्चा सबै हेर्नु पऱ्यो है।
हो परेन
आएको यत्रो समय भयो, अहिले घरको बारेमा थुप्रै कुराहरू आइरहेको हुन्छ, घर किन्नुभयो भनेर सोध्नुहुन्छ होला नि तपाईँलाई पनि मान्छेहरूले त, किनभने केही समय बितेपछि अमेरिकामा बस्दै गएपछि तपाईँले घर किन्नुभयो भन्ने सवाल आउँछ नि।
भन्छन्, प्रायः मलाई चाहिँ नै सोधेका छैनन्।
किन होला?
किन सोधे?
घरको एन्टी भिडियो बनाएर हो कि?
अमेरिकाको यस्तो हो, अमेरिकाको मेरो अमेरिका तपाईँले पहिला कुरा त अमेरिका कसरी हेर्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभयो भने
ओके, कसरी हेर्नु भएको छ ल त्यहाँबाट सुरु गरौँ।
अमेरिका मैले मेरो लागि है, अब यो सबैमा लागु हुँदैन हेर्नुहोस्, किनभने हामी नेपालीहरू धेरै थुप्रो आछौँ यहाँ अमेरिकामा। कोही कुन ब्याकग्राउन्डबाट आउनुभयो, को कुन ब्याकग्राउन्डबाट आउनुभयो, कुन कुन परिस्थितिबाट आउनुभयो थाहा छैन। म मेरो आफ्नो चाहिँ व्यक्तिगत कुरा गर्नुभन्दा मैले चाहिँ अमेरिकालाई विशुद्ध रूपमा म श्रम गर्ने एउटा श्रम रोजगार भनौँ न, रोजगार गर्न आएको, कसैको मेला गएको भनौँ न,
रोजगारदाताको रूपमा
रोजगार भनेको यहाँ काम गर्ने उद्देश्यले मात्रै आएको, मलाई चाहिँ त्यसरी गराउँछु म, त्यो मेरो दिमागमा त्यस्तो छ म चाहिँ, किनभने
यतै बसौँला, यतै सेटल हम्ला, जिन्दगी यतै कटाम्ला, अझ एउटा जेनेरेसन यतै सकाम्ला भन्ने टाइपले घर जग्गा गाडी दुनियाँ जोडेर नेपालमा 15 वर्षसम्म जान नपाएको स्थिति पनि छ।
भोलि कसैले देखाएको छैन हेर्नुहोस्।
छैन हो,
भगवान्सँग म प्रार्थना गर्छु, हे भगवान् मलाई यो मुलुकमा मेरो किलो गाडेर म स्थायी रूपमा यहाँ बसोबास गर्ने खालको मनस्थिति कहिले नआओस् भनेर भन्छु म चाहिँ। किनभने म यो देशमा पैसा कमाउन आएको, श्रम बेच्ने, पसिना बेच्ने, पसिनाको उचित मूल्य लिएर देश फर्किनुपर्छ भन्ने कुरामा म मेरो श्रीमती, मेरो बच्चाहरू, उनीहरूको मानसपटलै मैले यस्तो बनाइसकेको छु। किनभने म चाहिँ के सोच्छु भने हामी त्यति टाढाबाट आयौँ यहाँ, के मिल्छ भन्नुहोस् त? पैसा कमाउनु बाहेक हाम्रो यो मुलुकसँग केही मिल्छ त? हामी आयौँ, राम्रो छ यो देशको चाहिँ
आत्मीयता मिल्दैन, आत्मीयता मिल्दैन, आफ्नोपन मिल्दैन, मेन कुरा अब संस्कार कल्चरहरू यताउति
मिल्दैन नि होइन, होइन त? भनेपछि हामी यति टाढा
मिल्दैन, कराएर बोल्न मिल्दैन, फलानु भनेर
के भने अमेरिका चाहिँ बडो विकसित देश, राम्रो अपर्च्युनिटी भएको देश, राम्रोसँग काम गर्नेहरूले मस्त कमाउनु पनि हुन्छ होइन, सबै कुराहरू पाउनुहुन्छ। तर यो नेपाली कम्युनिटीलाई विशेष गरी भने मैले सबै कुरा पाउनुहुन्छ।
के पाउनु हुँदैन।
तपाईँले अघि भने जस्तै आफ्नोपन अनि आत्मीयता भयो, अनि त्यस पछाडि गएर तपाईँको चाहिँ त्यो खुसी पाउनुहुन्न जुन नेपालमा बस्दा पाउनुहुन्छ क्या।
आत्मीयता, बसौँ चिया खाउँ, जस्तै साथीहरूसँग आऊ बस चिया पिउँ होइन, बसौँ 1-2 घन्टा बिताउँ,
कुराहरूले पनि म्याटर राख्छ नि होइन त?
भेटघाटै हुन गाह्रो है। भेटघाट नभए कति भयो साथीभाइसँग तपाईँको? थुप्रो भयो होला।
यो हप्तामा कहिलेकाहीँ यसो भाइ साथी भनेको यहीँ हुने साथीभाइसँग, यहीँ हुने साथीभाइसँग त हप्तामा कहिलेकाहीँ कहिलेकाहीँ हामी यसो एकछिन एकछिन भेट्छौँ होइन। तर चाहिँ बडो मुस्किलले भेट्नुपर्छ भनौँ न होइन, किनभने यहाँ मिनट मिनटको चाहिँ नि मान्छे व्यस्त छन् नि।
महत्त्व छ। अब हामी समय निकाले पनि अर्कोको लागि त्यो समय कतै व्यस्त भइरहेको, कार्य व्यस्तता भइरहेको हुनसक्छ कुराहरूले गर्दाखेरि है। त्यसो भए अमेरिका चाहिँ तपाईँको मनसाय चाहिँ यस्तो छ कि म यहाँ हुन्छ नि एउटा मेरो पुस्ता बिताउन चाहदिनँ,
धेरै धेरै थरीका मान्छे छन्। यहाँबाट देश फर्किन्छु, म देश जान्छु भन्ने मान्छेहरू पनि थुप्रो हुनुहुन्छ। कोही चाहिँ अब मेरो यही हो भविष्य, यहाँभन्दा मेरो अरू कुनै पनि विकल्प होइन भन्ने मान्छे पनि हुनुहुन्छ। कोही चाहिँ होइन यहाँ हामी हाम्रो उमेरमा 2-4 वर्ष, 2-5 वर्ष, 10 वर्ष मस्त कमाएर नेपाल गएर केही गर्नुपर्छ भन्ने पनि हुनुहुन्छ। कोही चाहिँ नेपालमा इरिटेट भएर, फ्रस्ट्रेट भएर एकदम कहिले यो मुलुक छोडौँ भनेर आएको मान्छे पनि हुनुहुन्छ। त्यो 3-4 थरी मान्छे त सबैको कमेन्ट्स त फरक छ नि त, होइन त? मेरो विचार चाहिँ म चाहिँ के अनुरोध गर्छु मेरो दाजुभाइहरूलाई भने, पैसा चाहिँ तपाईँ विदेश नजानु भन्दिनँ म, अमेरिका अस्ट्रेलिया जहाँसुकै जानु छ जानुहोस्, केही समय तपाईँको उमेरमा एउटा जोसमा एउटा समयमा दुःख गर्नुहोस्।
दुःख गर्नुहोस्,
तर
नेपाल फर्किनुहोस्,
यदि तपाईँले कमाएर पैसा कमाएर तपाईँ देश फर्किनु भएन भने तपाईँ त्यो गाउँको लागि, जुन गाउँ तपाईँ छोडेर आउनुभयो त्यो गाउँको लागि नजिउँदाको जन्ती हो,
मर्दाको मलामी।
तपाईँको अस्तित्व के त अब? के हो त तपाईँ? को हो त तपाईँ? तपाईँले खुट्टा खाली खुट्टा हिँड्या चाहिँ दुनियाँलाई देखाएको छ त्यहाँ। तपाईँ सम्पन्न भएको चाहिँ कसैलाई देखाउन पाउनु भएन तपाईँले।
गाडी चढे देखाउनु पाउनु भएन र यहाँ जतिसुकै महँगो चढ्यो भने भ्यालु छैन, कसैले गन्दै गन्दैन।
कसैलाई गाडी त तपाईँको यस्तो नि त, त्यो गाडीमा बस्ने समय तपाईँले मलाई अहिले यहाँ चाहिँ अब यो बडो मुस्किलले समय मिलायौँ हामीले, 3-4 हप्ता भयो, यो झन्डै 1 महिना हुन लाग्यो हामीले यो कुराकानी गर्ने भनेपछि तपाईँले गाडी किन्नु भएको छ, ओहो करोडको गाडी त किन्यो, अब साइडमा बस्ने ए लौ न मधु सर आउनु न एकछिन बस्नु भन्दाखेरि ए तपाईँको गाडीमा कहाँ समय छ सर यहाँ भन्ने भएपछि त अनि त्यो गाडीको
बस्दिने को हो, बस्दिने को हो? अनि ल हेर्नुहोस् त, भेटौँ भन्दा भन्दा है महत्त्व नै भएन, गाडीको मूल्य नै भएन नि होइन।
नेपालमा चाहिँ यो प्रगति चाहिँ तपाईँले नेपालमा गर्नुभयो भने धेरैलाई सुविधै पनि हुन्छ। कति मान्छेले हेर्नुहोस् त, अमेरिका बस्ने मान्छे यदि नेपाल गइदिए भने, फर्किदिए भने असाध्यै धेरैले रोजगार पाउँछन्।
रोजगार
एकजना मान्छे यहाँ हेर्नुहोस् कति छन्, 3-4 लाख मान्छे छन् होइन, कमसेकम 1-1.5 लाख मान्छे मात्रै अहिले तत्काल अलिकति सम्पन्न भइसकेका, 10-15 वर्ष बसिसकेका मान्छे यदि फर्किदिने हो भने
अरब लगानी गरिदिने हो भने
होइन, जे जति गर जति गर
करोड अरब जति सक्छौ गर।
नेपालमा पैसामा मात्रै हिसाब गर्नु हुँदैन क्या। यो पैसामा मात्रै चाहिँ एउटा समय पुगेपछि कसै पैसा केही नहुँदाखेरि पैसा भयङ्कर हो, एउटा समय पुग्दै गएपछि तपाईँको अलिकति आवश्यकता पुराहरू हुँदै गएपछि पैसा तपाईँलाई बिस्तारै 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 भयङ्कर केही चिज होइन रहेछ भन्ने लाग्छ नि। जस्तै अहिले विनोद चौधरीले पैसालाई जम्मा नम्बर हो, अङ्क हो भन्छन् नि, त्यो त तपाईँकोमा होला अर्बमा नभए पनि करोडमा आउला, तर तपाईँकोमा दिमागमा नि आउँछ नि त्यो त एकचोटि होइन।
आउँछ आउँछ हो
जे जति छ नेपालमै लगानी गरेर नेपालमै जाऊ, बुवा आमा हुनुहुन्छ त्यहाँ होइन, तपाईँको चाहिँ बुढेसकाल लागेको बुवा आमा हुनुहुन्छ होइन, दाजुभाइ छन्, छिमेकी छ, समाज छ जसले तपाईँलाई चिन्छ होइन, त्यहीँ जाने त्यहीँ गर्ने एउटा जे जति हुन्छ 20-50 हजार जति कमाए पनि अलिकति पैसा बोकेर गएपछि त त्यहाँ धेरैवटा विकल्प छन् नि होइन। छँदै छैन भनेर नेपाल बर्बाद भइसक्यो भनेर देखाउनु हुन्न हामीले। हामी नै गएन भने को जाने त? अनि हामी फेसबुकमा गाली गर्ने, नेताहरूलाई भयङ्कर गाली गर्ने, हामी हाम्रो देशमा चाहिँ फर्किनुपर्छ कमाएर भन्दाखेरि हामीलाई गाली गर्ने, अनि त्यही मान्छेले नेतालाई गाली गर्न सुहाउँछ त। त्यो हो मेरो चाहिँ भनाइ चाहिँ, पैसा कमाएपछि चाहिँ जुनसुकै देश होस्, पैसा कमाएपछि मुलुक फर्किएन भने त्यो जिउँदाको जन्ती पनि होइन, मर्दाको मलामी पनि होइन, र तपाईँको कुनै अस्तित्व पनि जीवनमा हुँदैन जस्तो लाग्छ मलाई। नेपालका लागि तपाईँ, हामीलाई विश्वमा कतिवटा देश छ होइन, झन्डै 195वटा देश छन्, हामीलाई अरू देशको मान्छेको नागरिकको मतलब छ त त्यस्तै हुन्छ क्या, भरे कहिले नजाने गरी फर्कियो कति बस्यो भने।
हो। जस्तो सुकै सेवा सुविधा भए पनि मैले पनि फिल गरेको कुरा, म पनि अब यता आएको त लगभग 3.5 वर्षभन्दा बढी भइसक्यो, तर आत्मीयता
तपाईँले के फिल गरिराख्नु भएको छ?
नहुने, जस्तै फिलिङ एउटा हुन्छ नि, फिलिङ नआउने कि
दुख्दैन के सर? जस्तै यहाँ यो अहिले हामी कहाँ त्यहाँनिर एक्सिडेन्ट भएर मान्छे मरोस्, तपाईँलाई त्यहाँनिर गएर चाहिँ कसैको घरमा आगो लागोस्, तपाईँलाई ओहो लाउनु के भयो भन्ने मनमै लाग्दैन तपाईँको होइन क्या यो मुलुक यार।
दुख्दैन, एक्ज्याक्टली मनमै लाग्दैन, क्रस गरेर गइन्छ, तर आफ
एक्ज्याक्टली तपाईँको आफ्नो थियो भने त तपाईँलाई नेपालमा एउटा समाचार आउँदा ओहो
पानी लगेर गइन्थ्यो नि आगो निभाउन। हो
त्यो पनि हो। अनि तपाईँको कमसेकम हामी चाहिँ भौतिक रूपमा अथवा हामी हाम्रै दिमागसँग पनि कुरा गर्छौँ नि होइन र, भनेको यहाँ भइदिएको भए त हो कठै लौ नेपालमा केही भयो भने गर्छौँ नि हामी त्यस्तो होइन, भनेपछि हाम्रो होइन रहेछ भनेर मैले त्यसरी फिल गरेँ। यो चाहिँ
डियर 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 कोही नानीहरू होला, म यसलाई कट गर्छु।
एडिट गरिदिनु न,
के गर्ने, नेपालको राजनीतिको बारेमा कुरा गर्ने हो?
जे सोध्नु मन लाग्छ नर्मल्ली यही विषयमा।
नर्मली चाहिँ होइन, अब कस्तो भइदियो हुन्थ्यो।
अमेरिकाकै कुरा गर्नुहोस् तपाईँले, यो के भने तपाईँलाई जे सोध्नु लाग्छ हुन्छ हो।
घरको बारेमा कुरा गरौँ। अनि मधु सर, यो अहिले घरको बारेमा विशेष गरी मैले पनि त्यही विषयमा भिडियोहरू बनाइरहेको हुन्छु र अझ मभन्दा बढी तपाईँले चाहिँ अवेरनेस फैलाइराख्नु भएको हुन्छ कि फाइनेन्सियल कुराहरू, घरको बारेमा कस्तो कस्तो खालको डिसिजन लिने, घर लिने नलिने भन्ने बारेमा जनचेतना फैलाइराख्नु भएको हुन्छ। त्यो बारेमा हजुरले के मतलब हुन्छ नि, किन त्यस्तो खालको भिडियो बनाउनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ म डिबी परेर विदेश आएँ है। डिबी परेर म अमेरिका आएँ। डिबी परेर अमेरिका आइसकेपछि अमेरिका के हो भन्ने कुरा म यहाँ आएको 2-3 महिनामा मैले ल थाहा पाइसकेको थिएँ। कसरी मान्छेहरू फसिराखेका छन्, कसरी किन मान्छे यहाँ आइसकेपछि फर्किन चाहँदैनन्, के कारणले मान्छेहरू चाहिँ यसरी बेपत्तै भए, मान्छेहरू किन देश फर्किन चाहेनन्, देश फर्किन्छु भन्दा किन मान्छेहरूले बौला बनाउँछन्। तपाईँ आज देश फर्किन्छु भोलि पर्सि म जसरी पनि जाने हो भन्नुहोस्, तपाईँलाई यहाँ पङ्गु बनाउँछन् मान्छेले है। अब म त्यसको कारण भन्छु। घरको विषय के हो भने सबैभन्दा मान्छेलाई ठ्याक्कै बाँध्ने विषय के हो भने घर हो के।
फस्ने कारण के हो? घरै हो।
धेरैवटा छ। तपाईँको पहिलो कुरो के हुन्छ, तपाईँ हामी आएपछि अपार्टमेन्टमा बसिन्छ, हामी अरू कसैको घरमा जान्छौँ, चिटिक्क परेको सोफा सेटहरू चटक्क मिलाएको डेकोरेसन गरेको घरको त्यो एउटा चाहिँ दृश्य देख्छौँ नि त होइन, देखेपछि हा मेरो पनि यस्तो घर भयो त भन्ने लाग्छ। अनि अपार्टमेन्टका पनि केही समस्याहरू छन्, तर चाहिँ के हो भने घर किन्नतिर लाग्छौँ हामी। हामीसँग चाहिँ आएर 1-2 वर्ष भएपछि अलिअलि पैसा जम्मा हुने बित्तिकै हामी घरमा हाल्छौँ अनि ऋण बोक्छौँ, हामी भयङ्कर ऋण बोक्छौँ। अनि 30 वर्षसम्म हामी त्यही ऋण तिर्दा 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 हैरान हुन्छौँ। कस्तो मान्छेलाई घर किन्नु भन्छु, कस्तो कस्तो मान्छेले किन्नुहुन्न भन्छु भने पहिलो कुरो त तपाईँको कमाइ असाध्यै राम्रो छ है, तपाईँलाई मोर्गेज तिरेर पनि, मोर्गेज तपाईँको तिरेर पनि तपाईँको 8-10 हजार 4-5 हजार तपाईँलाई रन गर्न आनन्द छ, तपाईँको सबै कुराहरू गर्नु पुग्छ भने, अथवा 2-4 महिना 6 महिना 8 महिना तपाईँ कामै नगर्दा पनि तपाईँलाई खासै प्रब्लम छैन भने,
2 महिना नेपाल जाँदा पनि प्रब्लम आउँदैन भने
2-4 महिना चाहिँ नेपाल बस्नु पऱ्यो भने केही समस्या आएन भने ठिकै छ, तपाईँको राम्रै कमाइ छ, तपाईँको चोइस गर्न पाउँछ। हुन त सबैले आफ्नो चोइस पुरा गर्न पाउँछन्, घर भोलि नै किन्छ भन्दा नि हामीले रोक्ने कुरा होइन। तर म चाहिँ के हुन्छ भने तपाईँसँग पैसा अलिकति जम्मा हुने बित्तिकै तपाईँले त्यो ऋण गरेर घर किनेर त्यो घरमा स्टक गर्नुभन्दा बरु भाडा, मान्छेले के भन्छ, भाडैमा बसेर बरु त्यो पैसाले लगानी गरेर व्यापार गर्नेतिर चाहिँ जानुहोस् न त, त्यसले त कमसेकम पैसा कमाइन्छ नि त। अनि एउटा घर किनेर त्यो घरमा भाडामा बस्ने मान्छे यदि घरबाट चाहिँ आज म अब बस्दिनँ भनेर हिँड्यो भने त्यो अर्को मान्छे नपाउन्जेलसम्म तपाईँलाई भौतारिनुपर्छ, त्यो भाडा त्यसले तिर्दिएको भाडाले तपाईँको मोर्गेज धानिन्थ्यो भने त त्यो त पीडा हो नि होइन। त्यो प्रपर्टी जोडेँ भनेर भयङ्कर खुसी भएर के गर्ने, त्यो 15 दिन घरमा आनन्दले निदाउन सकिएन भने त घरको नि अर्थ भएन नि त होइन।
ठ्याक्कै यसकै बारेमा अहिले जो हजुरले फाइनेन्सियल कुराहरू गर्नुभयो नि, ठ्याक्कै एउटा उदाहरणको याद आयो क्या मलाई, अस्ति भर्खरकै घटना हो। उहाँले चाहिँ नेपालको श्री सम्पत्ति सबै बेचेर $2 लाख जति जम्मा गराएर अमेरिका लिएर आउनुभएछ र $1 लाख चाहिँ यतै कमाएको जम्मा गर्नुभएको रहेछ। घरको मूल्य टोटल रहेछ 9 लाख, 3 लाख डाउन पेमेन्ट गर्नुभयो, 6 लाख त अझै ब्याङ्कसँग छ र त्यो घरको मोर्गेज लगभग 6,000 जति आउँदो रहेछ।
अनि
र उहाँले काम गर्नुहुँदो रहेछ साइकलमा फुड डेलिभरी। ल हेर्नुहोस् त हविगत, एक दिन साइकल चलाउन नजाँदाखेरि के गरौँ भोलि ताल लगाइदिएला भन्ने तनाव हुँदो रहेछ कि।
त्यो त त्यसले त पीडा दियो नि, त्यहाँ निन्द्रा लाग्दैन त्यो घरमा, त्यो घरमा निन्द्रा लाग्दैन क्या। त्यस्तो भएपछि के हुन्छ भने
यो सत्य घटना हो।
अब यो हेर्नु न धेरैको कथा
यस्तो त घर घरका कहानी धेरै छन्।
छन्, त्यसरी घर किन्नु हुँदैन, त्यो अर्थ छैन त्यो। त्योभन्दा भाडामा बस्ने
त्यही कुरा अवेरनेस फैलाउँदाखेरि मान्छेलाई चाहिँ अलि नराम्रो लाग्दो रहेछ है। किन होला?
नफर्किने, पहिलो कुरो त मान्छे नेपाल नफर्किने सोचमा छन् धेरै मान्छे, अमेरिका आएका मान्छे फर्किँदैनन् नै। 95% तपाईँको ढाँटेको होइन, मलाई लाग्छ अमेरिका अस्ट्रेलिया यो दुईवटा देश, अझ क्यानाडा पनि पर्ला है, यहाँ आइसकेका मान्छे फर्किने चान्स भनेको असाध्यै धेरै न्यून छ। प्राय मान्छेहरू फर्किन मनदेखि चाहन्छन्, तर उनीहरूलाई विभिन्न कुराले बाँध दिन्छ, त्योमध्ये एउटा घर पनि हो।
सकेसम्म त अझ मतलब 1% पनि छैन, मतलब हुन्छ नि 1% होला फर्किने होइन, 95% भन्दै।
किन कस्तो खालको मान्छे छन् भने तपाईँको छोरो मान्छेहरू धेरै जस्तो, म अब मेरो विचारमा है यो चाहिँ अब मिल्छ मिल्दैन थाहा छैन, छोरा मान्छेहरू चाहिँ धेरै मान्छेहरू फर्किन पाए त हुन्थ्यो भन्नेमा चाहिँ छन्। तर अनि फेरि अब श्रीमती जोडिएको हुन्छन्, परिवार बच्चाको भविष्य के गर्ने के गर्ने के गर्ने के गर्ने भनेर मान्छेलाई यस्तो दिमाग घुमाइदिएको छ कि अमेरिकामा बाहेक अन्त कहीँ पनि बच्चा हुर्किँदैनन् जसरी मान्छेको दिमाग भुटिया छ क्या यहाँ। बच्चाको भविष्य बच्चाको भविष्य बच्चाको भविष्य भनेका छन्। ए भगवान्, मान्छे पाएको हो, भैँसीको पाडो पा हो र भविष्य खोज्नु पऱ्यो भने नि यार, कमसेकम बच्चा हुर्केपछि त एउटा लयमा त मान्छे पो हो त, मान्छेले समाउँदैन र, मान्छेको दिमाग हुँदैन र।
होइन। सबै कुरा अमेरिकामा भविष्य मात्र हुँदैन, सबै ठाउँमा जहाँ पनि हुन्छ भविष्य। नेपालमा छैनन् बिलियनियर छैनन् र धनी छैनन् र नेपालमा हुन्छन् नि। तर अब हामीलाई चाहिँ अन्त देख्दै देखेनौँ हामीले, किन अन्त काम गर्नै चाहिरहेको छैनौँ हामीले। हामीलाई चाहिँ सजिलैसँग चाहिँ 26 दिन काम गरेर अथवा 22 दिन काम गरेर पैसा आइरहेछ, त्यही भइरहेछ, यही होला भन्ने ठानेको छौँ। त्यो मात्रै होइन, हामीले धेरै कुरा गर्न सक्छौँ नेपालमै पनि सम्भव छ। तर तपाईँसँग खाली गोजी हुँदा नेपालमा तपाईँले केही भविष्य देख्नुहुन्न कि, तर तपाईँले यहाँ कमाएको पैसा लिएर जानुभयो भने तपाईँले जहाँ पनि भविष्य देख्नुहुन्छ नेपालमा। अलिकति ठाउँमा डुब्नु पनि होला, सिक्नुहुन्छ नि त। 12 कक्षा पास गरुन्जेलसम्म, ब्याचलर पास गरुन्जेलसम्म स्कुललाई फी बुझाएर तिर्या हो नि त, पढायो हो नि त। के लिन पढायो हामीले? ज्ञान लिन पढायो होइन। अनि हामीले अलिकति केही डुबायो भने त त्यहाँबाट त शिक्षा लिन्छौँ नि। ल 5 लाख लगानी गरेर तपाईँले डुब्यो भने त्यहाँबाट त तपाईँले त्यो शिक्षा त लिनुभयो नि, पैसा डुबाउनु भयो, शिक्षा त लिनुभयो नि। अब कमसेकम सफल भएका मान्छेहरूको उदाहरण यदि हेर्नुहुन्छ भने त्यसै गरी भएको छन् मान्छेहरू होइन। त्यस हुनाले म चाहिँ सबैलाई अनुरोध गरे आयो, विदेश हाम्रो घर होइन, पैसा कमाउनुहोस्, केही पैसा बोक्नुहोस्, आफू जहाँ जन्मिनु भएको थियो अथवा नेपालको जुनसुकै कुनामा बस्दा नि हुन्छ, किन त्यहाँ हाम्रो सबै भाषा रहनसहन सबै कुरा मिल्छ। फर्किनुहोस्, बिन्ती गर्छु मैले यो, किनभने मुलुकबाट 3000 4000 मान्छे दैनिक फर्किराखेका छन्, विदेश हिँडिराखेका छन्। यो बेलामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा बसेकाहरू अथवा जुनसुकै देशमा बसेकाहरू 10-15 वर्ष बसिसक्नु भएको छ, तपाईँको लगभग सबै कुराहरू सेटल भइसकेको छ भने प्लिज फर्किए हुन्छ। अब यो जिन्दगीमा तपाईँले केही जित्नुहुन्न, त्यो ब्याङ्कको नम्बर अलिकति बढ्ला, तपाईँको केही परिवर्तन हुँदैन। अब लेखेर राखे हुन्छ। सिधै नेपालमा गएर आनन्दको सास फेर्नुहोस्, बाँच्नुहोस्, किनभने हामीसँग आयु लिमिट छ। हामी अमेरिका बसेर 150 वर्ष बाँच्ने होइनौँ। जीवनलाई यस्तो आनन्दले बिताउनुहोस् कि तपाईँले बडो खुसी लिन पाउनुहुन्छ त्यहाँ। अब फेरि अर्को कुरा नि भन्छु तपाईँलाई, यदि तपाईँलाई यहीँ बस्दा त्यो खुसी भित्रैबाट आइराखेको छ भने फेरि बस्नुहोस्।
बस्नुहोस्।
यदि आएको छैन र तपाईँलाई ओहो यहाँ जान पायो हुन्थ्यो भने छटपटी भइरहेछ भने छोडिदियो हुन्छ,
म जबरजस्ती खुसी देखाउन खोजिरहेको छु तर भित्रदेखि खुसी छैन भने
त्यो चाहिँ आफैलाई थाहा हुन्छ नि त, होइन त।
मजाले थाहा हुन्छ नि। त्यो त हुन्छ नि, अब बाहिर पो देखाउन मिलेन, देखाउन सकिएन होइन, नदेख्ला कसैले, तर मनले त देखिरहेछ नि।
अनि अर्को कुरा पनि भन्छु, 10-15 वर्षदेखि तपाईँहरू अमेरिका बसिराख्नु भएको छ, अस्ट्रेलिया बसिराख्नु भएको छ, विदेश बसिराख्नु भएको छ, अनि एक महिना नेपाल गएर भिजिट गरेर जज गर्ने होइन क्या। एक महिनामा केही थाहा हुन्न तपाईँलाई, के थाहा हुन्छ तपाईँलाई?
होइन, अझ एक हप्तामा गयो, हो मलाई त न्यास्रो लाग्यो, यो पनि छैन त्यो पनि छैन।
एक हप्ता त्यहाँ गएर फेरि त्यो नौटङ्की सुरु हुन्छ धेरैको, ओहो नेपाल त बर्बाद भएछ, ए हेर धुलो धुवाँ यस्तो, मलाई त फेरि यस्तो रिस उठ्छ नि त्यस्तो देख्यो भने, हे भगवान् त्यही बारीको पाटोमै हुर्क्या हामी, त्यही धुलो माटोमा खेल्दै आएको, त्यही कच्ची माटोमा खेलेको हामीले, हाम्री आमा अझै पनि त्यही कच्ची घरमा चाहिँ बसिराखेका छिन्, अनि यहाँ आएर चाहिँ त्यो भयङ्कर शान देखाउने त्यो हुनु हुँदैन। त्यसरी त्यो बडो नखरा गर्ने काम गर्नु हुँदैन। त्यो आफ्नो हो, यो अरू कसैको हो। त्यस हुनाले आफ्नोलाई चाहिँ माया गरौँ,